ल एउटा
कस्तो लाग्यो?
ल एउटा हात
Thank you so much सबैजना।
रिमाल खै त ताली। उहाँलाई स्वागत गरिदिनुको लागि कला संस्कृति संयोजकजी र उपमेयरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष दाई, यसो साइडमा तपाईँ अगाडि बस्नुको रचना हराएकै पछाडि
हराइ खोजौँला नि के।
हजुरलाई छेकियो पछाडि।
यता यता हेरौँ न, क्यामेरा उता है, मलाई मेरो लागि।
त्यस्तै गरी कलाकार शिव के परियारज्यूलाई पनि उहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। विष्णु सेती सर स्वागत गरिदिनुको लागि उहाँ आइसक्नु भएको छ र म शिव परियार पनि मैले देखिसकेको थिएँ अघि, उहाँ स्टेजको नजिकै हुनुहुन्थ्यो।
ल एउटा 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 दाइ।
यदि तपाईँ टाढा हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के गर्ने? धेरै माया, thank you. मनैबाट हेर्न आउनुभएको? मनले हेर्ने कि आँखाले? मुटुमा? Thank you. ट्र्याकको भोल्युम थोरै घटाइदिनु ल। उनको प्रीति ट्र्याक बजाइदिनु ल। ट्र्याकको भोल्युम मोनिटरमा थोरै घटाइदिनु ल। ट्र्याकको थोरै घटाइदिनु। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले?
साथीहरू, तपाईँले हेरिरहनु भएको छ चर्चित गायिका रचना रिमालको प्रस्तुतिमा उपस्थित दर्शकहरू झुमेका छन्। उनले आफ्ना चर्चित गीतहरू गाएर आम दर्शकलाई झुमाएकी छिन्, नचाएकी छिन्। यो माहौल तपाईँ देखिरहनु भएको छ। तेस्रो खैरेनी महोत्सवमा रचना रिमाल ले आफ्नो सुन्दर प्रस्तुति दिँदाखेरि दर्शकहरूमा खुसी छाएको छ। दर्शकहरू इन्जोय गरिराखेका छन्, उनको गीतमा झुमिराखेका छन् र निरन्तर हामीले तपाईँलाई विभिन्न कलाकारको प्रस्तुतिहरू चाहिँ देखाइराखेका छौँ। यहाँले हेरिरहनु भएको छ। साथीहरू, रचना रिमाल भन्ने बित्तिकै हरेक किसिमका दर्शकहरू भनौँ न खुसी हुने गर्छन्। उनकोले गाएको गीतहरू सुपरहिट हुने गर्छ र स्टेजमा पनि उनले आफ्ना सुपरहिट नम्बरहरू मात्र गाएकी थिइन्। उनको प्रति यो गीत अत्यन्तै रुचाइएको गीत हो, धेरै दर्शकमाझ लोकप्रिय गीत हो। यो गीत गाउँदाखेरि आम दर्शक निकै खुसी भएका थिए, उनले गाएको गीतसँगै झुमेका थिए, आफू रमाएका थिए। विशेष त उत्कृष्ट गीतहरू चाहिँ मैले प्रस्तुत गरिराखेको छु। उनले गाएको उत्कृष्ट गीतहरूलाई चाहिँ मैले यहाँहरूमाझ भनौँ न उनले स्टेजमा गाएका गीतहरू।
Thank you so much. बिस्तारै बिस्तारै म नाच्ने गीतहरू गाउँछु, अहिले चाहिँ एक दुईवटा सुनौँ है, हुन्छ? ल, चाहन्छु माया बढोस्। यो गीत चाहिँ मलाई माया गर्नुहुने सबैको लागि है त। नबाप टाढा टाढा नभइदेऊ तिमी
मबाट टाढा टाढा नभइदेऊ तिमी नजिक। यो गीत निकै उत्कृष्ट गीत छ। लभ स्टोरी गीत, माया प्रेमका गीत पनि उत्कृष्ट तरिकाले गाउने गर्छिन् रचना रिमालले। र स्टेज तताउने गीतहरू पनि उत्कृष्ट गाउने गर्छिन् रचना रिमालले। विशेष त यही पुस 5 गतेदेखि 16 गतेसम्म सञ्चालन भइराखेको तेस्रो खैरहनी महोत्सवमा विभिन्न कलाकारको प्रस्तुति रहने क्रममा रचना रिमालले जुन हिसाबले प्रस्तुति दिँदाखेरि आम दर्शक निकै खुसी भएका छन्, रमाएका छन् होइन। उनी सँगसँगै उनको गीतहरू गाएका छन्, उनलाई साथ दिएको यो भिडियो तपाईँले देखिरहनु भएको छ। रचना रिमाल पछिल्लो समयमा अत्यन्तै सुन्दरी गायिका, अत्यन्तै व्यस्त गायिका हुन्। युवाको ढुकढुकी, युवा युवतीहरूको ढुकढुकी। उनी जति राम्रो गीत गाउँछिन् त्यति सुन्दर पनि छिन्। उनको त्यो सुन्दरताको त हामीले बयानै गर्न सक्दैनौँ होइन। उनको गीतमा लट्ठ हजारौँ दर्शकहरू लट्ठ हुने गर्छन्। उनको गीत आउँदाखेरि दर्शकहरूमा एक किसिमको जोस, एक किसिमको जाँगर चल्ने गर्छ होइन। निराश भएका दर्शक पनि उनले जब गीत गाउँछिन् तब त्यो एक किसिमको ऊर्जा, एउटा उमङ्ग छाउने गर्छ। यस्तै थियो उनको प्रस्तुति खैरहनी महोत्सवमा जब उनले प्रस्तुति दिँदाखेरि त्यो किसिमको माहौल गुन्जिएको थियो साथीहरू।
हजुर, त्यही भएर म बिस्तारै बिस्तारै थोरै थोरै सुन्ने गीत गाउँदै नाच्ने गीत गाउँछु है। भोक लाग्यो? भोक लाग्यो होइन? तन्न पैसा ट्र्याक बजाइदिनु होला। तन्न पैसा, तन्न पैसा सुखै सुखमा उमेरले 40 काटिसक्यो, कपाल फुल्न आँटिसक्यो।
टन्न पैसा कमाउँछु भन्थे, सुकै सुकैले रमाउँछु भन्थे, उमेरले 40 काटिसक्यो, कपाल फुल्न आँटिसक्यो, न त पैसा छैन साथमा, न त तिमी नै छौ साथमा। मलाई त गीत गाउन आउन्न साथीहरू होइन, तर रचना रिमालले निकै उत्कृष्ट गीत गाएकी छिन्। तपाईँले यो प्रस्तुति हेरिरहनु भएको छ। रचना रिमालले विभिन्न किसिमका उनका हिट नम्बरहरू चाहिँ गाइरहेकी छिन्। दर्शकहरू चाहिँ एकदमै खुसी भएका छन्।
तपाईँको नाम के हो? रामबहादुर बस्नेत। अनि तपाईँको नामै बिर्सिनु भयो मैले सोधेपछि। आशिष। आशिष के हो? ल ठिक छ। ल अब एउटा सुन्ने गीत गाउँछु, त्यसमा सबै नाच्ने है त। तिम्रो घरमा मेरी छोरी भन्ने ट्र्याक बजाइदिनु ल। ल यसमा तपाईँहरूको आवाज ठुलो आउनुपर्छ है। एकचोटि रिसाउनु न, यसरी भन्नु न। रिसाउन आउँदैन, मैले त रिसाएको देखेँ नि भर्खरै। यो लुगाले अप्ठ्यारो भएर नआएको के, अहिले लड्यो भने फेरि टेन्सन हुन्छ। अब नाचौँ है, तपाईँहरूको हल्ला पुगेको।
तल आउनु पर्यो रे, तल आउनु पर्यो रे।
अब मेरो नाच्ने गीत सुरु हुन आँट्यो, म कसरी आउनु? तल आएर नाच्नु? साँच्चै आऊँ?
आउनु कि आउनु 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 ल।
ल जता ठुलो हल्ला आउँछ त्यतै आउँछु। यति हो। कुन गीत गाऊँ अब? मिन्डुलबाट र मिन्डुलबाट होइन, सुन न।
सुन न पियारी बोलको गीत उनले गाउँदाखेरि दर्शकहरूले यति धेरै हुटिङ गरेका थिए। त्यो हुटिङको कारणबाट चाहिँ रचना रिमालले स्टेजै छोडेर तल आम दर्शकलाई भेट्न आएकी थिइन्। हेर्नुहोस्, उनले दर्शकलाई भेटेर, उनका फ्यानहरूलाई भेटेर हात पनि मिलाइन्, गुट गरिन् होइन, र दर्शकहरू पनि निकै खुसी भएका छन्। विशेष त रचना रिमाल सबै दर्शकमाझ निकै लोकप्रिय छिन्। हात मिलाइन्, आशीर्वाद पनि लिइन्। अलिकति पाका दर्शकहरूसँग चाहिँ आशीर्वाद लिएर गुट गरेर आशीर्वाद पनि लिइन् भने युवा दर्शकहरू होइन, युवा युवतीहरूसँग हात मिलाएर चाहिँ भनौँ न खुसी साटासाट गरिन् र धेरै पत्रकारहरूले पनि उनको भिडियो कैद गरेका थिए। उनले गाएका गीतहरू चाहिँ भनौँ न उत्कृष्ट छन् र उनको प्रस्तुतिमा धेरै पत्रकारहरूले चाहिँ भनौँ न उनको प्रस्तुतिलाई रेकर्ड पनि गरेका छन् होइन। विशेष त उनले फास्ट नम्बरहरू, स्लो नम्बरहरू, हरेक किसिमका नम्बरहरू, हरेक किसिमका गीतहरू गाए। हेर्नुहोस्, उनका फ्यानहरूले हात हेर्नु, हात समातेर एकजना यस्तो फ्यान, एकजना फ्यानले त हातै छोड्न मानेन। ल हेर्नुहोस्, यो दृश्य तपाईँले देख्नुहुन्छ, छोड्नै मानेनन्, छोड्नै मानेनन् होइन। हो, यो दृश्य तपाईँले देखिरहनु भएको छ नि होइन। उनलाई समातेको समातै उनी नजिक आउँदाखेरि फ्यानहरू खुसी भएर हात समातेको समाते गरे होइन। यतिखेर यो माहौल तपाईँले देखिरहनु भएको छ साथीहरू। साथीहरू, आज भने रचना रिमालको भिडियो र उनले हेर्नुहोस् त, यस्ता धेरै
यसपाको माघी 18 वर्ष लागि
साथै साथै चितवनको भिडियो पनि देखाउन
जोडी बनाइ लान्छु आजै
भिडियो लाइक गर्नुहोला, लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियो लिएर आउनेछु।